घाम खोज्दै हिँडे बादल झरीमा, घाम खोज्दै हिँडे बादल झरीमा, डुबेको छु आफै भुमरीहरूमा, डुबेको छु आफै भुमरीहरूमा।
आहा।
ल्याउँछ बताउने आउँछ
अलिअलि आउँछ, हजुर दाजु आउँछ।
ढोक्नुपर्छ पहिला सर।
पहिला ढोकेर हो।
भाइ कति वर्ष भयो त्यो भन न।
ढोकेर है, ढोकेर
सा रे ग म प ध नि सा,
ए पहिला म्युजिकमा धेरै उ नै थियो रहेछ।
सा रे ग म प ध नि सा, सा सा
पहिला अलिअलि भेट्दै थियो। गर्नु नि।
आफूतिर फर्काउन।
रे रे ग सा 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 सा।
यो तिम्रो विकास भन्नेमा या अहिले भरे लाइभमा आउनु, तपाईँलाई म कसरी ठिक पार्नुपर्छ मैले जानेको छु है।
सा रे ग म प ध नि सा सा
अलिकति मुख सम्हालेर बस्नु होला, बोल्नु होला होइन, नत्र मुख कसरी भत्काउनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो नि। तिम्रो विकास भन्ने जुन आइडी हुनुहुन्छ नि, तपाईँको मुख कसरी भत्काउनु पर्छ भन्ने मलाई थाहा छ।
एकछिन आऊ यता आऊ न।
मलाई भेट्न आउनु, मैले नम्बर छोडिदिएको छु तपाईँलाई यही कमेन्टमा, भरे लाइभमा आउनु, तपाईँको अनुहार कसरी भत्काउनु पर्छ मलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो नि।
त्यो लाइभ त नभन्नु। उता स्टुडियोतिर एकचोटि सर देखाउनु न।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग,
आहा।
नमाग मसँग। तिमी खुसी छौ म छु चोटहरूमा, तिमी खुसी छौ म छु चोटहरूमा,
आहा।
प्यासले गलेटी परेछ ओठमा, प्यासले कलेटी परेछ ओठमा, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
आहा।
घाम खोज्दै हिँडे बादल झरीमा, घाम खोज्दै हिँडे बादल झरीमा, डुबेको छु आफै भुमरीहरूमा, डुबेको छु आफै भुमरीहरूमा, नमाग मसँग किनार नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमग।
आहा।
सम्झनामा आउँछौ।
दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। मरियाले हित गर्यो मसित आखिरी मलाई जुग जाने खुसी त खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। हित गर्यो मसित, हित गर्यो मसित आखिरी मलाई जुग जाने खुसी खोटाङ जिल्ला दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार।
कस्तो गाउनुभयो दिदीले भाइ?
टिम सन्तोष भाइले लिएर यो स्टुडियो देखाउनु।
कस्तो लागिरहेछ भाइ?
ठिक छ।
ल हामी कहाँ छौँ पछाडि हेरेर पनि भनिदिनु पर्यो।
लु सन्तोष भाइ, यो पछाडि फर्केर पढेर सुनाइदिनु त कहाँ छौँ हामी।
पूर्वाञ्चल डिजिटल रेकर्डिङ स्टुडियो
अनि माथि के छ?
पूर्वाञ्चल म्युजिकमा रहेछ।
यो के को हो?
अनि यो के हो? यो के हो?
यो के हो? यो
पूर्वाञ्चल म्युजिक फर प्यासिङ भन्दो रहेछ।
यो चाहिँ के हो भन्दाखेरि
सब्सक्राइब।
युट्युबको हो यहाँ।
1 लाख सब्सक्राइबर क्रस गरेकोमा सिल्भर बटन हो यो।
आज भाइ यति खुसी छ, यति खुसी छ होइन।
अनि पूर्वाञ्चल म्युजिक युट्युब च्यानल रहेको छ यहाँको, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
यो दाजु तपाईँको एउटा रेकर्डर यहाँनिर कसको हो भने छुटिरहेको छ, हेर्नु त
ल कस्तो लाग्यो सन्तोष भाइ?
यता
खै मलाई त
हजुरको।
यहाँ आज आउँदाखेरि कस्तो लाग्यो ल भन। यहाँ यसरी स्टुडियो फर्स्ट टाइम देख्यो होइन?
हजुर फर्स्ट टाइम।
कस्तो लाग्यो ल भन त।
खै अब के भन्नु र, अब स्टुडियो भन्छन्, खै के भन्नु, म न सारेगामाको न सुरतालको मान्छे होइन। यसो दिदीबहिनीहरूलाई यसो मनपर्दो गीतहरू इच्छाले पाएको गानाहरू गाउँदा गाउँदै तपाईँहरूले ल्याउनु भयो। अब दाजु दिदीहरू हाम्रो टाढाको पनि होइन, अब के भन्नु, के भन्नु र यहाँभन्दा तपाईँहरूसँगै बस्दैछु। अब तपाईँहरू
पछि गएर रेकर्डिङ गर्छु जस्तो लागेको छ कि छैन भाइलाई?
पछि अलिक आवाज राम्रै बढ्दै गयो भने, आवाज बढ्दै गयो भने पछि यसो एक दुईवटा गीतहरू गाउनुपर्छ के को त्यसको।
मजाले सिकेर गीत रेकर्डिङ गर्नुपर्छ ल।
हजुर हुन्छ, त्यसको लागि सारेगामा पधानी सारेगामा।
त्यसको लागि के गर्नुपर्छ? दाईहरूले भनेको मान्नुपर्छ।
हुन्छ
रुटिन हाम्रो रुटिन के छ?
बिहान
छुच्चो उठ्ने, छुच्चो उठ्ने, छुच्चो मुख धुने, छुच्चो जाने,
योगा गर्ने होइन, एक्सर्साइज गर्ने, त्यस पछाडि
हुन्छ हुन्छ
मर्निङ वाक जाने।
मर्निङ वाक गर्ने होइन, अनि पढ्ने किताबहरू अब पढ्नुपर्छ, अनि पत्र पत्रिका पढ्नुपर्छ, अनि माइन्ड फ्रेस गर्नुपर्छ है, होइन?
हुन्छ हुन्छ
ल होइन त भाइ।
हुन्छ
ल यतिखेर चाहिँ हामी सन्तोष भाइसँग यहाँनिर यहाँ हेर त
दर्शकवृन्द, ठ्याक्कै हामी पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा छौँ। सन्तोष भाइलाई हामी सम्पूर्ण टिमले यहाँसम्म किन ल्याएको थियौँ भने उसको गीत सङ्गीतप्रति कति सुर र ताल लयमा छ अथवा कति ऊ चाहिँ अब्बल छ भन्ने कुराको हामीले आज परीक्षण, स्वर परीक्षणको लागि, भोकल टेस्टको लागि
ल साथीहरू, यतिखेर हामी चाहिँ सन्तोष भाइसँग पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा छौँ र भाइले एकदमै मिठो गीत चाहिँ गाउँदै हुनुहुन्छ आज होइन। आज बाजा पनि बजाउनु भयो होइन तपाईँले? हार्मोनियम बजाउनु भएको भएन?
हेरौँ। आगामी तपाईँ एउटा
अनि यहाँ आउँदा चाहिँ कस्तो?
हजुर।
रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड गर्न सकियोस् भन्ने हाम्रो चाहना छ।
ल ठिक छ, एकदम ह्याप्पी हुनुहुन्छ, आफैले गाउनु पनि भयो बजाउनु पनि भयो होइन।